सबैजना खेतमा जान लाग्यो धान काट्नुलाई। Hello everyone, hello Jasmi,
hello.
बाजे हेलो। हाम्रो बाजे पनि यता। हाई पुकार, ओइ गोब्रे, ओइ भुन्डी त के अटाइरहन्छ। यो चाहिँ हाम्रो काका। हामी चाहिँ हिँडेको ढुवाङमा चढ क्या खतराले बसेको छ है पहिलेदेखि बसेर। अब हामी चाहिँ जाने गाइस खेतमा। एकछिन रोक्नु भन्ने त। ल हिँड्नुहोस् हिँड्नुहोस्। छोटी हजुर पनि खेतमा आज सवारी भइसकेको छ।
Hello guys.
टिका लगायो छोटीको।
Hello guys.
Hello. सब साँडेहरू, सब साँडेहरू के छ के छ साँडेहरू?
के चढेर आयो है सानो धरी पनि ठिक छ साँडी नि,
साँडी नि के छ, साँडी नि खबर के छ?
ठिक छ अनि ठिक छ भन्। ए मोजा पनि छैन है सानो मोजाहरू नि ल्याउनु। ए सानो, ए सानो, ए सानो,
हतरिका साइली रिमाई आमाले पल्लारे साइलीलाई।
साइलो लाई भने के त साइलो
धान काट्न आएको अरे हौ हामी तिहारको भोलिपल्ट नै।
काट्यो अरे
के छ हौ मामा तपाईँ बोरा सोरा बोकेर भैया?
भैया आए है कबाडी भैया।
कबाडी कबाडी भन्दै हिँड्नु न मामा। बहुत घाम है, बहुत घाम है।
हामी हामी हामी
हम जा रहे हैं धान काटने के लिए।
कहाँ यहाँ सानो तिमी
हमारा बथान है इधर, हमारा छोटी भी आया है।
छोटी आए छोटीलाई
बाटो चाहिँ यस्तो छ गाइस,
अनि साटम
साट्ने हो दिनु छैन।
हामी कहाँ पुगे?
हाम्रो छ्यानो यहाँ छ, हाम्रो खेत उता छ, धान काट्ने मुन्सीहरू यता छ।
यो घर होइन बङ्गला
यो लुगाहरू सुन्नु, यो लुगा सब उता राख्ने नि।
ल सुरुवात भयो है धान झार्नेको। हामीलाई त यहाँ हुँदैन जस्तो, हामी अलिक टाढा जानु पर्ला है। क्या हो र ए भाइ सब धान झार्न मजा आइरहेछ मामा?
मजा मजा।
मजा बहुत झर्दो रहेछ मजाले है। मैले सुकाउनु पर्छ होला भनेर सोचेको थिएँ कि।
तिमीले त आज काटेर सुकाउने भनेको।
मैले चाहिँ काटेर राख्ने अनि भोलि झार्ने होला भनेको थिएँ। यो त एकै लडमा पो झर्दो रहेछ त। अन्त यी हाम्रो एक गरा चाहिँ सक्यो गाइस। अब यहाँ अझै बाँकी छ उहाँसम्म, तर हिलो पनि छ। यस्तो छ हजुर भक्तपुरमा हिलो।
आमासँग आऊ सानो
नजाने छैन, हाम्रो यहाँ छोटी पनि आएको छ धान काट्नलाई।
छोटीले
छोटु छोटु बोटु धान काट्न आएको हो टाक्लो बुढी। जाऊ लु, जाऊ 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 तिमीहरू जाऊ उता। अब हामी काट्छौँ यहाँ मस्त लाएर।
सही सही, म भोलि पनि भोलि पर्सि पनि
राजै चर्चा चलेछ।
आम्मा
नगर्न छोरी एकछिन चुप बस्छ न क्या आनन्दले।
शान्ति देऊ न हौ, दुई गरा सक्यो भर्खर थाकेको अरे मामा त बिचरा पसिना पसिना भएछ।
अनि राम्ररी गाउने भए
के हो नि त काम गरे जस्तो हुनु पर्यो होइन।
काम भने त पसिना आउनु पऱ्यो गर्नु। पसिना हामी मात्रै आउँछु भन्दा त तिमीहरूलाई खान पाउँदैन भनेर सबैजना जाने भन्यो।
यहाँ पछाडि पछाडि भयो सुई सुई काट्यो भने आउँछ पसिना। ठुलो भोज खान आएको यहाँ आमा छोरी।
बाजे अनि तपाईँले लिनु पहिला।
गिलास म अर्को खाउँ। गिलास पनि भयो भने चाहिँ पानी खाने।
ए हुन्छ। म फर्स्ट टाइम आएको
ओ के बोले? हामीले चाहिँ फाइनल्ली काटिसक्यो गाइस। यतातिर सबै धान काटेर सक्यो। अब अर्को खेतमा जाने उतापट्टि, यता चाहिँ सकियो। धान रोपे पनि हुने रहेछ हिलो त। के छ खबर काभ्रेली सम्धि, के छ खबर? ठिक छ नि भन।
अहो
हेलो गाइस,
खोला अनि यहाँ काम चाहिँ
खोला चाहिँ कहाँ छ भाइ? हो छैन नि तिमीहरू बच्चाहरू।
खोला अघि भर्खर हामी आउने ठाउँमै खोला छ त।
अँ त्यही हो खोला।
अनि खोला त्यही त हो नि, त्यो सेल पाउँछ त्यहाँ माछामा। अनि खुट्टा धोएर जानु भन्ने नि त्यहाँ।
मैसी लडे है माया भिरबाट।
सेल खाने
अब रेस्ट गरिन्छ।
पुग्छ पानी।
पुग्छ पुग्छ।
आमा अब त्यो पोलमा माछा मार्यो।
Let's go guys, let's go.
त्यो बार्ने
अब हामी अर्को खेतमा जान्छु। बाई बाजे, बाई। अरे
कहाँ राख्ने ज्याकेट?
आन्टी तपाईँ केलाउनु जानु? केलाउँदैन अरे आन्टीले त केलाउँदैन अरे। ओइ परे लाग्यो। अब हम जाएंगे दूसरा खेत में। यस्तरी कुलो काट्नु पर्थ्यो कि हिजो अस्ति। बुद्धि छैन, बुद्धि सुद्धि अरे हाम्रो। हिजो अस्ति आन्टी र म हामी आमा दुलोभित्र खुवाप
यो खनेको थाहा छ? हो त हगुलो जेम काली चिम्बे
आफैले खने कि हो कि ट्र्याक्टरले?
यो त मेरो माङ रे ओ त नसुरा तेल
ए तोरी सुडोब
तोरी अनि त्यो गाउँ सर्ने रहेछ कि
यहीँ हाम्रो खेत यहाँ पनि हो।
तिलमा थियो। अस्तिको साग त यस्तो गति भयो है।
अस्ति पानी पर्ने बेलामा कस्तो दुःखले खनेको थियो यो है।
खन्यो एउटै छैन
कम त साह्रो थिएन नि खनेको त गाइस।
खनेको
ए यस्तो भएछ साग त, आलु आलु भएछ त।
बुढारो चाहिँ बोडाएछ फुलाएछ।
आलु त मजाले मजाले भएछ त आलु त। यहाँ मुनि मुनि
तिनीहरू चाहिँ पो त
झार उखाल्दा आलु पनि उखाली पठाउला फेरि। ए तोरी त लरीबै लरीबरी भएछ। ऊ लसुन पनि उम्रेछ। अँ उम्रिन चाहिँ जे छरेको त्यो सबै उम्रेछ। यो सागहरू त खानुहुन्छ आन्टी? यो ए यो त मुला पो त नि। कस्तो विशेष साग भनेपछि यहाँ त्यो मुला उम्रेछ गाइस। उ त्यहाँ यत्रो भएछ, जरा लागेछ। एकै ठाउँमा छऱ्यो क्या हामीले, त्यो ड्याङ बनाएर छर्नु पर्थ्यो आलु मुला गरेर।
त्यस्तो पानी पर्ने बेलामा आलु त हाम्रो अलिअलि रोप्यो बरु उम्रेछ त्यो चाहिँ।
सिमी
पानी गिटी पर्ने बेलामा यो चाहिँ उम्रेछ। सागको गति चाहिँ के भएको यो?
सिमी तिमी
सिमी त रहेछ त बाजेले
भुन्टी उ यहाँभित्र कोदालो हेर त हाम्रो
म त डर लाग्छ त्यहाँ त। त्यो कोदालो त्यो ल्याएछु त अघि नै।
ड्याडीले लग्यो।
पर्दैन किन कोदालो बस्छ त्यहीभित्र
यो त कुहिसकेछ अनि
हुँदैन
छैन, चोरेछ कोदालो
चल्दैन त्योभित्र।
छैन भने
हसे खाल्डोलाई चाहिँ यो रुमालले बाँधेर
हामी गाइसहरू यो सक्खरखण्ड भोलि पर्सि खानु पाउँछ। त्यो दुईजना के किन्न गयो? अनि यहाँ छ हाम्रो धान एक पाटा। अब यो काटिन्छ आथलियामा, खुट्टा त लास्टै दुखाएर। अब यो धान काट्ने हो गाइस। धानको बाला झुल्यो खेतैमा। अब बुढी माउ त्यहीँ बस्ने होला त्यो झार खेलाउँदै।
आउँछु।
थियो हामी सिधै आउँछु पनि भने अब, तर के गर्नु त?
तर के गर्नु, समय र परिस्थितिले दिएन। तिमीहरू दुईजना चाहिँ खाना मात्रै आयो नि त यहाँ,
खन्चुवा दुईटा होइन, पाँचवटा चौध पनि ढिलो पार्यो।
खन्चुवा दुइटा।
आमा
कहाँ कहाँ के भयो?
भयो। तिनजनाले चारजनाले एउटा
दाइ भयो होला।
नाच्यो नाच्यो नाच्यो।
अनि म कहाँ भन्नु
हाम्रो गाडी लोड भएर पनि हामी हिँडेको अब घर।
धान भन्दा धान चाहिँ भित्रै हरायो मान्छे चाहिँ।
धान चाहिँ थोरै मान्छे धेरै भएछ।
अर्कै गाडीमा पठायो धान चाहिँ मान्छे मात्रै।
एक गाडी पठाइसक्यो, एक गाडी हाम्रो धान पठाएर हामी चाहिँ यता छौँ गाइस। अनि उता दुई भाइ चाहिँ स्कुटीमा छँदैछ। अनि माला अङ्कलको टाउकोमा चाहिँ यस्तो भएको छ, चमेराले गुण लगाएको जस्तो भएछ।
सामान लाने गाडी गइसक्यो अघि नै।
धानै धान
धानै धान भयो। घर जाँदैछु गाइस। टनटना दुईटा अगाडि बसिरहेको छ। हाम्रो बाजेलाई पनि है
अगाडि
कान्छी हातसम्म है,
दाँतको निउले दह्रो धान पो ठहराउनु पाए होइन बाजे?
बाले आइडिया दिए त यति बेला सक्यो नि है।
नत्र अहिले केलाउँदै हावा पठाउँदै टिकट फेरि यत्रो हावा पनि
हाम्रो मामाको टोपी,
नानीको सुसु हो न के हो, चिसो पनि आउँछ त मुखतिर।
टोपी चाहिँ ठ्याक्क ढल्के कुमारको जस्तो भएछ यार, ढलक ढलक ढल्केर भने। अब हामी त घर जाने हो। सबै खेतमा आइहाल्यो, घरमा खाजा बनाउने मान्छे पनि कोही छैन।
यही धानले जाउँ पकाइदेऊ।
यही धान पकाएर थकाली खाउँ है।
अब म मेरो बाबाले पकायो होला घरमा।
मम्मी र बाबाले।